तिम्ले भाई मारेको मुद्धा दबाउन हुँदै नभएको गाईको मुद्दा उठाउछौ भने आऊ छलफल गरौँ। कहाँ छलफल गर्ने हो? कहाँ गर्ने हो? खजुरामा गर्ने हो? कोलपुर चौरामा बसेर गर्ने हो? काठमाडौँको टुडीखालमा गरेर गर्ने हो? भाइ मारेका तिम्रा बालाई राखेर छलफल गरौँ। हामीले गरेको अपराध के हो, तिम्रो बाले गरेको अपराध के हो, छलफल गर्ने हो। अस्तिको निर्वाचन आउँदै गर्दा एमालेका अध्यक्ष केपी ओलीले के भनेका थिए? घर घरमा ग्यास पुर्याइदिन्छु भनेर बोलेको होइन, घरमा रेल ल्याइदिन्छु भनेर बोलेको होइन, घरमा तेल ल्याइदिन्छु भनेर बोलेको होइन, सबैलाई निःशुल्क शिक्षा हुन्छ भनेर बोलेको होइन, रोजगारी हुन्छ भनेर बोलेको होइन, यहाँ एयरपोर्ट बन्छ भनेर बोलेको होइन, यहाँ बस पार्क बन्छ भनेर बोलेको होइन, तपाईँको घरको छानो फेरिन्छ भनेर बोलेको होइन, तपाईँको जिन्दगी फेरिन्छ भनेर बोलेको होइन। बोलेको कुरा, बोलीको कुरा, ओलीको कुरा पुरा हुनुपर्छ। त्यो गोलीको कुरा पनि पुरा हुनुपर्छ। भोलिको मात्र होइन, ओलीको मात्र होइन, त्यो गोलीको पनि हिसाब हुनुपर्छ, त्यो बताउनुपर्छ। आज यसको हरिसाब हुनुपर्छ। हामीले अहिले यो कुराहरू यो संसारबाट उठिरहेको छ, यो हामीले उठाएको कुरा होइन। अस्ति 4 महिना अगाडि मात्र भएको त्यो घटनालाई बिर्सिएर फेरि पनि अहिले पनि यसो मैले देखिरहेको छु। फेरि पनि एमाले त्यो जेनजीका रगतले मुछिएको हात, कङ्ग्रेस र एमाले जेनजीका रगतले मुछिएको हात धोएर, मुख धोएर, दारी काटेर, फेरि पनि हात धोएर फेरि पनि चुनाव लडाएर लाज लाग्नु पर्दैन यिनीहरूलाई? यी हत्याराहरूलाई लाज लाग्नुपर्छ कि पर्दैन? यिनले गरेको दुष्कर्मबारे छलफल हुनुपर्छ कि पर्दैन? फेरि अहिले यसै फेरि गीत बज्न बित्तिकै, फेरि चुनाव आउन बित्तिकै म पनि चुनाव लड्छु भनेर मुख लिएर आउन पाइन्छ? यो बारेमा नेपाली जनताले बुझ्नु पर्दैन? चुनाव आउन बित्तिकै स्कुलको चुनाव आए पनि यिनै अगाडि जाने, कुलोको चुनाव आए पनि यिनै अगाडि, व्यवस्थापन समितिको चुनाव आउँछ यिनै अगाडि। अघि डाक्टर साहबले भन्नुभयो यहाँको चाहिँ तपाईँको छ, यहाँको कोल्ड स्टोर तपाईँको ठाउँमा बनेको छ, तर यो ठाउँमा बनेको ठाउँमा हाम्रो प्रतिनिधित्व छ कि छैन? हामी त्यहाँ पुग्न पाएका छौँ कि छैनौँ? स्कुल व्यवस्थापन समितिको अध्यक्ष हामी छ कि छैन? बजार व्यवस्थापन समितिको अध्यक्ष हामी छ कि छैन? स्कुलको हेडमास्टर हामी बन्न पाएको छ कि छैन? यो ठाउँले, यो गाउँले नेतृत्व पाएको छ कि छैन? अनि यो बारेमा छलफल हुनु पर्दैन। चुनाव आउन बित्तिकै फेरि ढाका टोपी लगाइहाल्ने, हात खुट्टा धोएर ल म पनि फेरि चुनावमा आइहाल्छु, फेरि चुनावमा आउँछु, आउन पाइन्छ? सबै जति बेला पनि चुनावमा मैयु मै भनेर आउन पाइन्छ? मैले हिजो अस्ति यसो देखेको थिएँ, एकजना यहाँको, एकजना यही क्षेत्रको एउटा प्रदेशको सांसद, एउटा के लाइसेन्सवाला, एउटा यो लाइसेन्स प्राप्त एउटा सांसद हुनुहुँदो रहेछ यहाँको एमालेको एउटा। मैले हिजो अस्ति यसो देखाएको थिएँ त्यो लाइसेन्स सांसदजीलाई, उहाँको मैले यसो सुने मैले कुराहरू।